मलाई तपाईँको यो चिया चाहिँ जति दिए पनि म फेरि नाइ भन्दिनँ। मेरो पहिलेदेखि बच्चैदेखिको बानी हो। पाकेको भात छोड्न सक्छु, चिया चाहिँ छोड्न सक्दिनँ म। मलाई त डाक्टरले अहिले त मर्छस् ल चिया छोड भने म छोड्दैन, बरु मरिदिन्छु म। तपाईँको मलाई जाडो महिनामा अझ ल्वाङ र दालचिनी हालेर पाएपछि त म त खानै नखाइकन नि बसिदिन सक्छु। तपाईँको हनहन्ती ज्वरो आइरहेको बेलामा पनि मलाई कसैले एक कप चिया दियो भने मलाई त्यो ज्वरो निको हुन्छ। हेर्नु, म कहिले उठ्दै पनि राति राति त चिया खान्छु सुत्ने बेलामा। त्यो खान नजान्नेहरूले चाहिँ के भन्छ नि, ग्यास्ट्रिक हुन्छ चिया ह्यान त्यान भन्छ नि, त्यस्तो होइन। तपाईँको मिलाएर खान जानु भने चिया चाहिँ तपाईँको फेरि यसले ओखतीको काम गर्छ। फेरि मलाई त सबै सामान सकिया बेला तातमा त तताएर यति तपाईँको चियापत्ती हाल्न दिए पनि मलाई हुन्छ, चित्त बुझ्छ। जे भन्दा नि रिस उठ्दैन। त चिया खाने हो भनेर सोध्यो भने रिस उठ्छ क्या। सोध्ने कुरै होइन, दिने कुरा हो नि त बनाएर होइन, सोध्छ कसैले। 2 दिन चिया खाएन भने झम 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 गर्छ मेरो शरीर। ब्लड ग्रुप नै टी हो कि जस्तो लाग्छ कहिले काहीँ त, जति खाए नि हुन्न। मान्छेहरूलाई के भन्छ नि, म त मर्ने बेला मलाई चाहिँ बरु त्यो पानी छैन भने एक चम्चा चिया खुवाइदियो भन्छु क्या म त। के भयो भने म तपाईँको 2 वर्ष अगाडि एकजना आफन्त गएको, चिया खुवाएनन् क्या तिनीहरूले, ए ग्यास्ट्रिक हुन्छ अरे भनेर चियापत्ती घरमा नल्याएर आएको। तिनीहरूसँग मेरो बोलचालै बन्द। म अहिले 4 वर्ष भयो तिनीहरूसँग मेरो आउजाउै छैन। बरु मलाई सिटामोलले छुँदैन, तपाईँको चियाले छुन्छ।